नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौँ अहिलेका मुख्य समाचारबाट। नयाँ प्रधानमन्त्रीका लागि राष्ट्रपति समक्ष दुईवटा दावी पेस। कांग्रेस सभापति देउवाले बुझाए 149 सांसदको हस्ताक्षर, 153 को समर्थन रहेको ओलीको दावी। दुवै पक्षले बहुमत दावी गर्दा राष्ट्रपति कार्यालय अन्यौलमा, कानुनी परामर्शपछि निर्णय लिने राष्ट्रपतिको भनाई। कोरोनाका कारण आज 177 जनाको ज्यान गयो, मृतक संख्या 6000 नाग्यो, 84 सय संक्रमित थपिए। खोप लगाएका कारण यसपालि अग्रपंक्तिमा संक्रमण कम, खोपको माग अत्याधिक, एक सातामै 7.5 लाखले भरे आवेदन। र विश्वभर कोरोनाबाट मृत्यु हुनेको संख्या 80 लाखसम्म पुगेको विश्व स्वास्थ्य संगठनको अनुमान, आधिकारिक आँकडाभन्दा 3 गुणा बढी।
नेकपा एमालेका अध्यक्ष तथा कामचलाउ प्रधानमन्त्री केपी शर्मा ओली र नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले आफ्नो पक्षमा बहुमत सांसद रहेको भन्दै राष्ट्रपति समक्ष प्रधानमन्त्रीको दावी प्रस्तुत गरेका छन्। एमाले अध्यक्ष तथा प्रधानमन्त्री ओलीले नयाँ प्रधानमन्त्रीका लागि आफूसँग प्रतिनिधि सभाको बहुमत 153 सांसद रहेको दावी प्रस्तुत गरेका छन्। उनले आफ्नो दल एमालेको 121 र जसपाको 32 सांसद आफ्नो पक्षमा रहेको राष्ट्रपति समक्ष दावी प्रस्तुत गरेका हुन्। जसपाको उपेन्द्र यादव पक्ष र एमालेकै असन्तुष्ट पक्षले विपक्षी गठबन्धनमा हस्ताक्षर गरे पनि ओलीले उनीहरूको आफूलाई समर्थन रहेको जिकिर गरेका छन्। प्रधानमन्त्रीका मुख्य राजनीतिक सल्लाहकार विष्णु रिमालले सामाजिक सञ्जाल मार्फत एमालेका अध्यक्ष ओलीलाई बहुमत सांसदको समर्थन सहितको दावी राष्ट्रपति समक्ष पेश गरेको उल्लेख गरेका छन्। त्यसैगरी नेपाली कांग्रेस सभापति शेरबहादुर देउवाले आफ्नो पक्षमा सरकार गठन गर्न 149 जना सांसद रहेको हस्ताक्षर सहित दावी प्रस्तुत गरेका छन्। देउवाले कांग्रेसका 61, माओवादी केन्द्रका 49, जसपा अध्यक्ष उपेन्द्र यादव पक्षका 12 तथा एमालेकै माधव कुमार नेपाल पक्षका 26 र राष्ट्रिय जनमोर्चाका 1 गरी 149 जनाको हस्ताक्षर राष्ट्रपतिलाई बुझाएका हुन्।
नेतृत्वमा 149 जनाले दाबी सहित राष्ट्रपतिकामा प्रस्तुत गरिसकेका छ र यो दाबी अनुसार हामी अपेक्षा गरिरहेका छौँ राष्ट्रपतिले आज चाहिँ हाम्रो पार्टी सभापति संसदीय दलको नेता शेरबहादुर दाईलाई प्रधानमन्त्री घोषणा गर्नु। सबैको हस्ताक्षर नै गएको छ। माओवादी, जनता समाजवादी र माधव कुमार नेपाल समूहको हस्ताक्षर सहित नै आज बुझाइया छ र यो बुझाइएको हस्ताक्षर अनुसार नै राष्ट्रपतिले चाहिँ आज घोषणा गर्नुपर्छ।
राष्ट्रपति भण्डारीले भने प्रधानमन्त्रीका लागि दुवै पक्षमा दावी प्रस्तुत आएको भन्दै कानुनी परामर्श गरेर निर्णयमा पुग्ने बताएकी छन्। राष्ट्रपति भण्डारीले दुवैतर्फका सांसदहरूको संख्या र हस्ताक्षर रुजु गर्ने र कानुनी परामर्श गरी निर्णयमा पुग्ने भनेपछि धारा 76 को 5 अनुसारको सरकार गठनमा केही विलम्ब हुने देखिएको छ। यसैबीच दशरथ राई अहिले हाम्रो सम्पर्कमा हुनुहुन्छ राष्ट्रपति कार्यालय शीतल निवासमा। दशरथजी, शीतल निवासमा अहिले के भइरहेको छ?
अनिताजी, यहाँले भनेअनुसारै अहिले शीतल निवासमा चाहिँ राष्ट्रपति भण्डारीले चाहिँ दलहरूबाट आआफ्नो दाबी प्रस्तुत गरेका प्रधानमन्त्री बहुमतको प्रधानमन्त्रीको लागि दाबी गरेका प्रधानमन्त्री केपी शर्मा ओली र अर्का गठबन्धनका तर्फबाट कांग्रेस सभापति शेरबहादुर देउवाले जुन प्रधानमन्त्रीको लागि दाबी प्रस्तुत गर्नुभएको छ, त्यो दाबी प्रस्तुत गरेको हस्ताक्षरहरू चाहिँ रुजु गर्ने काम चाहिँ राष्ट्रपति कार्यालयले चाहिँ गरिरहेको चाहिँ राष्ट्रपति कार्यालयका प्रेस संयोजक सल्लाहकार टीका ढकालले जानकारी दिएका छन् भने अहिलेसम्म चाहिँ राष्ट्रपतिलाई चाहिँ त्यो रुजु गर्ने अधिकार को विषयमा चाहिँ कानुनी परामर्श गर्ने अधिकार नभए पनि राष्ट्रपतिले चाहिँ अनौपचारिक रूपमा चाहिँ कानुन व्यवसायीहरूसँग चाहिँ छलफल गर्ने कार्यक्रमहरू चाहिँ छलफल गरिरहेको चाहिँ राष्ट्रपति कार्यालयले चाहिँ जानकारी दिएको छ भने दलहरूले पनि आफ्ना विशेष त मुख्य गरी चाहिँ सत्तारूढ दल नेकपा एमाले भित्रका जुन 26 जना सांसदहरूले चाहिँ देउवाको पक्षमा चाहिँ हस्ताक्षर गरेको भनेर जुन सार्वजनिक रूपमा आइरहेको छ, ती हस्ताक्षर।
दावी चाहिँ प्रस्तुत गरिरहेको छ देउवाले चाहिँ त्यो हस्ताक्षर चाहिँ साँचो हो कि होइन भन्ने विषयमा चाहिँ प्रश्न उठाउँदै राष्ट्रपति कार्यालय चाहिँ नेकपा एमालेको संसदीय दलले चाहिँ पत्र पठाएको छ। ती 26 जना सांसदहरू चाहिँ एमालेको भएको र दलबाट यदि दलको व्हिप नमानेर चाहिँ बाहिर गयो भने चाहिँ ती सांसदहरूलाई चाहिँ कारबाहीसम्म गर्नेको चेतावनी सहितको पत्र चाहिँ राष्ट्रपति कार्यालयमा बुझाएको र ती सांसदहरूको चाहिँ हामीले चाहिँ छानबिन गरिरहेको भनेर चाहिँ पत्र बुझाएको चाहिँ एमाले कार्यालयका सचिव शेरबहादुर तामाङले अहिले भर्खरै मलाई जानकारी दिएका छन्। अनिताजी, यसले गर्दा के देखिन्छ भने राष्ट्रपति कहाँ आज दुवैतर्फबाट कांग्रेस गठबन्धनबाट चाहिँ शेरबहादुर देउवा र एमाले तर्फबाट चाहिँ प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नै दाबी प्रस्तुत गरिरहेका छन्। जुन दाबी प्रस्तुत चाहिँ प्रतिनिधि सभामा भएको सांसदहरूको चाहिँ 33 जना सांसदहरू चाहिँ बढी मात्र सङ्ख्या चाहिँ देखिएको छ। त्यो सांसदहरूको सङ्ख्या चाहिँ यकिन गर्नका लागि चाहिँ राष्ट्रपतिले चाहिँ अनौपचारिक रूपमा चाहिँ कानुन व्यवसायीहरूसँग चाहिँ सम्पर्क गरिरहेको बुझिरहेको चाहिँ राष्ट्रपति कार्यालय चाहिँ जानकारी दिएको छ। अनिताजी।
हजुर हस् दशरथजी, जानकारीका लागि धेरै धेरै धन्यवाद। नयाँ प्रधानमन्त्रीका लागि राष्ट्रपति समक्ष दुईवटा दावी पेश भएपछि अहिले शीतल निवासमा के भइरहेको छ र गठबन्धन सरकार र ओली पक्ष के गरिरहेका छन् भनेर हामीले उहाँसँग कुराकानी गर्यौं। अब बाँकी समाचार। प्रधानमन्त्री केपी शर्मा ओलीले यसअघि आफ्नो पक्षमा बहुमत नभएकाले विश्वासको मत नलिएको बताएका थिए। प्रधानमन्त्री निवास बालुवाटारमा आज सञ्चारकर्मीसँगको अन्तर्क्रिया गरेका ओलीले विश्वासको मत नपुग्ने भएपछि संविधानको धारा 75 उपधारा 5 को प्रक्रियालाई मार्ग प्रशस्त गरेको बताएका थिए। उनले पहिले नै विश्वासको मत नपाएकाले अब पनि नहुने भन्दै त्यो बाटोमा नलागेको बताएका थिए।
पाउँदिन भन्ने थाहा पाउँदा पाउँदै विश्वासको मत पर्खिएर यसरी समयले चापेको बेला नीति कार्यक्रम बजेट अरूभन्दा पनि बजेट जेठ 15 गते त ल्याउनै पर्छ सरकारले। त्यसकारण वैकल्पिक सरकार बन्ने अवसर दिने हो भने तत्काल दिन जरुरी छ। यो त कसैको अधिकार खोसेको कुरा त होइन नि। मैले भने मार्ग प्रशस्त गरिदिएको छु,
आफूसँग बहुमत नभएको केही समयपछि नै उनी प्रधानमन्त्रीको दावी गर्न शीतल निवास पुगेका थिए। प्रधानमन्त्री पदबाट राजीनामा समेत नदिई सरकार गठनको लागि मार्ग प्रशस्त गरेको बताएका ओलीले पत्रकारहरूसँग बहुमत पुर्याएर सरकार गठन गरे आफूले सघाउने समेत आश्वासन दिएका थिए।
नहुने ढाल्न पनि नसक्ने, त्यसलाई काम गर्न पनि नदिने, अर्को सरकार बनाउनुहोस् भन्दा अर्को सरकार पनि नबनाउने। अनि विश्वासको मत लिँदा यहाँहरूलाई सम्झना होला, विश्वासको मत प्राप्त गर्दिन भन्ने थाहा हुँदा हुँदै विश्वासको मत लिन किन आएको यहाँ? किन यो नाटक मञ्चन गरेको विश्वासको मतको? पाउँदिन भन्ने त थाहा थियो।
उनले दलहरूको साथ नपाए पनि आफू सरकारमा रहने अवस्था भए पुनः संसद विघटन गर्ने संकेत पनि गरेका थिए। आफ्नै नेतृत्वमा सहमतिको सरकार बनाउन उनले प्रस्ताव समेत गरेका ओलीले एमालेबाटै लोकतान्त्रिक पद्धति विरुद्ध गएर फ्लोर क्रस गर्ने जस्ता काम भएको भन्दै त्यसको हिसाब किताब हुने चेतावनी पनि दिए। राष्ट्रपति विरुद्ध हुर्मत लिने काम भइरहेको आरोप लगाउँदै प्रधानमन्त्री ओलीले राष्ट्रपतिको विरोध गर्नेहरूलाई गणतन्त्र विरोधीको संज्ञा दिएका थिए।
यसअघि धारा 76 को उपधारा 5 हुनुपर्नेमा सच्याइएको छ। संविधानको धारा 76 को उपधारा 5 बमोजिम राष्ट्रपतिले दिएको समय सीमाभित्र दुईवटा दाबी पेश भएकाले अब राष्ट्रपतिले कसरी निर्णय लिन सक्छन् भनेर संविधानविद हर्क रावललाई सोधेका छौँ।
राष्ट्रपतिले संविधान हेरेर कदम चाल्नुपर्छ। संविधानको 76को उपधारा 1 अनुसारको उहाँले पहिला गरिसक्नुभयो, त्यसपछि 2 अनुसारको व्यवस्था गरिसक्नुभयो र 3 अनुसारको व्यवस्था गरिसक्नुभयो। हेर्नुहोस्, एउटा सामान्य कानुनको विद्यार्थीले पनि के गर्छ भने संविधानको धारा 1 अनुसार केपी ओली, उपधारा 76को 2 अनुसार पनि केपी ओली, उपधारा 76को उपधारा 3 अनुसार पनि केपी ओली र उपधारा 5 अनुसार पनि केपी ओली, यो के जस्टिफाई हुन सक्छ? कुनै संविधानले, कुनै कानुनले, कुनै विवेकले दिन सक्छ? तर्कले दिन सक्छ? तथ्यले दिन सक्छ? सक्दैन। यो आम मान्छेले जानेको छ। त्यस कारणले केपी ओलीलाई पटक पटक राष्ट्रपति महोदयले तपाईँको बहुमत प्रमाणित गर्नुहोस् भनेर अवसर दिइसक्दाखेरि केपी ओलीले त्यो प्रमाणित गर्न नसकेको इन्स्टिट्युसनल रेकर्ड हो यो। राष्ट्रपति महोदयले दुईटा काम गर्नुहुन्छ, एउटा के भन्दाखेरि उहाँको प्रिभिलेज स्वविवेकको प्रयोग गर्नुहुन्छ र त्यो स्वविवेक पनि इन्स्टिट्युसनल रेकर्डमा आधारित भएर गर्नुपर्छ।
नेपालको मौजुदा संसदको सदस्य सङ्ख्या, संसद सचिवालयमा भएको प्रमाण, तपाईँको के भन्दाखेरि निर्वाचन आयोगले दिएको प्रमाणको आधारमा जुन इन्स्टिट्युसनल रेकर्ड छ र अस्ति भर्खरै राष्ट्रपति महोदयले जुन तपाईँको के भन्दाखेरि आह्वान गरिसक्नु भएको छ र त्यो पत्रको पनि इन्स्टिट्युसनल रेकर्ड छ। त्यसपछि नेपाल सरकारले केपी ओलीजीको अध्यक्षतामा बसेर म बहुमत क्यारी गर्न सक्दैन भनेर राष्ट्रपति महोदयलाई जुन सिफारिस गर्नुभएको छ त्यो इन्स्टिट्युसनल रेकर्ड छ। त्यो इन्स्टिट्युसनल रेकर्डको आधारले के कुरो प्रमाणित गर्दछ भने संविधानले परिकल्पना गरेको व्यवस्था अन्तर्गत केपी ओली वर्तमान मौजुदा तपाईँको संसदको बहुमत प्राप्त गर्न सक्ने अवस्थामा हुनुहुन्न, उहाँमाथि यो संसदको विश्वास छैन भनेर अस्ति प्रमाणित पनि भइसकेको छ। त्यस कारणले यो 76 को उपधारा 5 अनुसार पुनः उहाँलाई प्रधानमन्त्री नियुक्त गर्न सक्ने अवस्था देखिँदैन। उपधारा 1 अनुसार पार्टीको संसदीय दलको नेता खोज्यो, उपधारा 2 अनुसार पार्टीको संसदीय दलको नेता र अरू पार्टीहरूको संयुक्त कोलिसनको नेता खोज्यो, उपधारा 3 अनुसार फेरि पार्टीको नेता खोज्यो। अब यो उपधारा 5 अनुसारको जुन व्यवस्था हो यो पार्टीको नेता खोजेको होइन, संसदको सदस्य खोजेको हो। त्यस कारणले संसदको सदस्यमा जसमाथि बहुमत हुन सक्छ अथवा जसले हाउसको बहुमत कमान्ड गर्न सक्छ, विश्वास लिन सक्छ भन्ने अवस्था देखिन्छ, त्यसलाई उहाँले नियुक्त गर्ने हो। र त्यो अवस्था मौजुदा अवस्थामा देख्दाखेरि केपी ओलीभन्दा बाहेक जसको निवेदन परेको छ त्यतातिर जान सक्ने अवस्था देखिएको कारणले राष्ट्रपति महोदयले त्यतातिर जानुहुन्छ र देशको निकासको लागि पनि उहाँले त्यतातिर जानुपर्छ, संविधानको रक्षाको लागि, किनभने उहाँ संविधानको पालक हो, रक्षाकर्ता हो, त्यस कारणले पनि उहाँले त्यतातिर जानुपर्छ भन्ने हामी त्यस्तो देख्छौँ।
अब विपक्षी गठबन्धनहरू अब जस्तै एमालेका असन्तुष्ट पक्ष माधव कुमार नेपाल शीतल निवास पुग्नु भएको छ हैन, आफ्नो हस्ताक्षर लिएर अथवा गठबन्धनलाई साथ दिएर। अब शेरबहादुर देउवा पनि त्यहीँ उपस्थित हुनुहुन्छ, पुष्पकमल दाहाल पनि माओवादी अध्यक्ष पनि त्यहीँ उपस्थित हुनुहुन्छ, अब त्यस्तै जसपाका अध्यक्ष उपेन्द्र यादव पनि त्यहीँ उपस्थित हुनुहुन्छ।
हजुर,
अब यस्तो अवस्थामा चाहिँ अब कस्तो राष्ट्रपतिबाट कसरी चाहिँ त्यो निर्णय गर्ला?
संविधानले नयाँ अङ्गीकार गरेको कारणले हामीसँग धेरै पुरानो त्यस्तो प्रेसिडेन्टहरू, नजिरहरू स्थापित भइसकेका छैनन् होइन। तर अब राष्ट्रपति, मैले अघि भने निवेदन गरे जस्तै राष्ट्रपति महोदयले दुईटा प्रकारले यसमा काम गर्नुहुन्छ। एउटा उहाँको प्रिभिलेज भन्छ, त्यो प्रिभिलेज के भने राष्ट्रपति सन्तुष्ट हुने कुरा खोजिन्छ कि अन्तर्गत राष्ट्रपति केमा सन्तुष्ट हुनुहुन्छ भनेर खोजिन्छ। तर राष्ट्रपति सन्तुष्ट हुने कुरो पनि फेरि कहाँ हुन्छ भने राष्ट्रपतिले मैले अघि भने जस्तै इन्स्टिट्युसनल रेकर्डमा उहाँले हेर्नुपर्छ। उहाँको त्यो इन्स्टिट्युसनल रेकर्ड के भने संसद हो, निर्वाचन आयोग हो, राष्ट्रपति कार्यालय हो, प्रधानमन्त्रीको क्याबिनेटको सिफारिस हो, विपक्षी दलको निर्णय र अरू सांसदहरूको हस्ताक्षेप लगायत जो सबै यो क्रियाकलापहरू भएका छन् यिनीहरू सबै के हुन्छन् भने एउटा इन्स्टिट्युसनल संस्थागत रेकर्ड हुन्छ। यो संस्थागत रेकर्ड राष्ट्रपति महोदयले आफ्नो प्रिभिलेज प्रयोग गर्दाखेरि उहाँलाई कुनै मनमा कसैप्रतिको लाइक र डिसलाइकको आधारमा निर्णय गर्नुभयो भने फेरि त्यो संविधान विपरीत हुन्छ र आलोच्य हुन्छ। तर इन्स्टिट्युसनल रेकर्डमा डिपेन्ड गरेर हेर्नुभयो र संविधानले निर्देशन गरे अनुसारको प्रमाणको ग्राभिटी जतातिर देखिन्छ त्यतातिरबाट निर्णय गर्नुभयो र संविधानले इन्डिकेट गरेको कुरा निर्णय गर्नुभयो भने फेरि उहाँको आलोचना नभएर प्रशंसा हुन्छ अथवा उहाँले देशलाई ठिक निर्णय दिनुभएको अवस्था हुन्छ भनेर भनिन्छ। अब यसको हुन्छ चाहिँ के भन्दाखेरि अन्ततोगत्ता यसको अन्तिम निर्णय चाहिँ त फ्लोरमै हुन्छ। हेर्नुहोस्, जस्तो भारतमा एसआई के अरे त्यो तल्लो सदन के भन्छ त्यसलाई प्रोभिन्सको एउटा मुद्दा चलेको थियो, एसआर बोमैको केस भनेर धेरै चर्चित छ र सर्वोच्च अदालतले, भारतको सर्वोच्च अदालतले चाहिँ त्यसको अन्तिम निर्णय चाहिँ हेर्ने चाहिँ फ्लोरको टेस्ट नै हेर्नुपर्छ भनेर भन्छ। त्यस कारणले भोलि अन्तिम निर्णय चाहिँ फ्लोरले अथवा संसदभित्रै कसको बहुमत छ, कसको सङ्ख्या छ, त्यसैले नै निर्धारण गर्ने हो। तर त्यो निर्धारण गर्ने कुरो आजको मितिमा जुन कुरो प्राप्त मौजुदा संस्थागत आधारमा प्रमाणको ग्राह्यता देखिन्छ अथवा प्रचुरता देखिन्छ, राष्ट्रपति महोदयले त्यतातिर जानुपर्ने अवस्था देखिन्छ। केपी ओलीलाई चाहिँ पुनः दोहोऱ्याएर फेरि संविधानको धारा 76(5 अनुसार प्रधानमन्त्री नियुक्त गर्नुहुन्न होला भन्ने मेरो चाहिँ संविधानको कानुनको विद्यार्थी नाताले यो दृढ विश्वास छ।
प्रधानमन्त्री पद दावी गर्नका लागि आज बिहानैदेखि नेताहरूको दौडधुप रह्यो। आफ्नो पक्षमा समर्थन जुटाउन दल र तिनका नेताहरूलाई एक तथा बहुपक्षीय छलफलदेखि सांसदहरूको हस्ताक्षर सङ्कलनमा भ्याइ नभ्याइ भयो। विपक्षी गठनको नेतृत्व गरेको नेपाली कङ्ग्रेसको पदाधिकारी बैठक बिहान 9 बजे सभापति शेरबहादुर देउवा निवास बुढा नीलकण्ठमा बस्यो। त्यस लगत्तै माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल, जनता समाजवादी पार्टीका उपेन्द्र यादव पक्ष र नेकपा एमालेका माधव कुमार नेपालसहित गठबन्धन समूहका शीर्ष नेताहरूको बैठक बस्यो। बुढानीलकण्ठमा बैठक चलिरहँदा जसपाका महन्त ठाकुर र राजेन्द्र महतो पक्षको बैठक भने संसदीय दलको कार्यालय सिंहदरबारमा जारी थियो। प्रधानमन्त्री केपी शर्मा ओलीले पनि बिहान कङ्ग्रेस सभापति देउवा र माओवादी अध्यक्ष दाहाललाई टेलिफोन गरी आग्रह गरे। दिउँसो 12:30 बजेपछि प्रधानमन्त्री ओलीले बालुवाटारमा पत्रकार सम्मेलन गरेर आफ्नो कदमको बचाउदेखि नयाँ सरकार गठन र सहकर्मीमाथि आक्रोशसहित लामै फेरिस्त सुनाए। प्रधानमन्त्रीले बालुवाटारबाट धारणा राखिरहँदा सिंहदरबार स्थित नेपाली काङ्ग्रेस संसदीय दलको कार्यालयमा पुनः काङ्ग्रेस, माओवादी, जसपा यादव पक्ष र नेपाल पक्षबीच छलफल र हस्ताक्षर अभियान चल्यो।
त्यहाँ कांग्रेस सभापति देउवा सहित विपक्षी गठबन्धनका नेताहरू 149 जनाको हस्ताक्षर जुटेपछि उनीहरू शीतल निवास जाने तर्खरमा थिए। तर सिंहदरबारमा विपक्षीहरूको छलफल चलिरहँदा प्रधानमन्त्री ओलीले 152 जनाको समर्थन रहेको दाबीसहित राष्ट्रपति कार्यालयमा निवेदन पेश गर्न पुगेका थिए। ओली फर्किँदा विपक्षी दलका नेताहरू शीतल निवास पुगेर राष्ट्रपति समक्ष बहुमत हस्ताक्षरसहित देउवालाई प्रधानमन्त्री बनाउनु पर्ने दाबी पेश गरे। वैकल्पिक सरकारको लागि प्रधानमन्त्री ओली र कांग्रेस सभापति देउवाले छुट्टा छुट्टै गरेको दाबी हेर्दा सांसद संख्या 302 पुग्छ, जबकि हाल सङ्घीय संसदमा 271 जना मात्रै सांसद छन्।
नेपालमा कोभिडले मृत्यु हुनेको संख्या आज 177 थपिएपछि 6000 नाघेको छ। तीमध्ये करिब आधा अर्थात् 2966 जनाको वैशाख लागेपछि मृत्यु भएको हो। जेठको एक सातामै 1389 जनाले ज्यान गुमाएका छन्। पछिल्लो 24 घण्टामा 8607 जना संक्रमित थपिए। 22,353 नमुना PCR विधिबाट परीक्षण गर्दा 8407 जनामा कोभिड देखिएको हो। यस्तै एन्टिजेन परीक्षण गर्दा 177 जनामा संक्रमण देखिएको छ। अधिकांश जिल्लामा निषेधाज्ञा रहे पनि संक्रमण दर 37% घटेको छैन। अहिलेसम्म संक्रमितको संख्या 5 लाख नजिक पुगेको छ। स्वास्थ्य मन्त्रालयका अनुसार 7,890 जना संक्रमण मुक्त भएका छन्। संक्रमित मध्ये 1,08,000 भन्दा बढी होम आइसोलेसन र 7,700 जना संस्थागत आइसोलेसनमा छन्। यस्तै 1716 जनाको आइसियु र 511 जनाको भेन्टिलेटरमा उपचार भइरहेको छ। स्वास्थ्य मन्त्रालयका अनुसार कोभिडले अहिलेसम्म ज्यान गुमाएका 6024 मध्ये 75% 50 वर्षभन्दा माथिका हुन्। कोभिडले निकै भयावह रूप लिएपछि खोपको अत्यधिक माग देखिएको छ। स्वास्थ्य मन्त्रालयले खोपका लागि अनलाइन मार्फत खुलाएको आवेदन एक सातामै 7.5 लाख भन्दा बढीले भरेका छन्। तर आवेदन भर्नेले खोप कहिले पाउँछन् भन्ने जवाफ भने मन्त्रालयसँग नै छैन।
कोभिड विरुद्धको थप खोप कहिले आउँछ भन्ने यकिन नभए पनि मन्त्रालयले एक साता अघि अनलाइन आवेदन खोल्यो। 18 वर्ष र सोभन्दा माथिका व्यक्तिका लागि स्वैच्छिक आवेदन खोलिएको थियो। एक सातामा 7,50,300 भन्दा बढीले खोप लगाउनका लागि आवेदन भरे। यसले नेपालीहरू खोप लगाउन कति आतुर छन् भन्ने देखाउँछ।
भ्याक्सिनले के नै गर्छ र जस्तो अलि लाइटली लिएको जस्तो पनि महसुस भयो। अनि पछि अब हेर्दै जाँदाखेरि चाहिँ भ्याक्सिन लगाएकोहरूमा चाहिँ सङ्क्रमण अलिक कम हुने अनि अलिक सुरक्षित हुने जस्तो देखियो। सङ्क्रमण भए पनि त्यो लड्ने क्षमता अलिक बढी हुने अथवा मृत्यु दर पनि अलिक कम हुने देखियो। त्यसले गर्दाखेरि चाहिँ भ्याक्सिन लगाउनु पर्छ है भन्ने महसुस भयो। त्यही भएर म लगायत मेरो परिवारमा हामी 5जना छौँ। हामी पाँचजनाले नै फर्म भर्यौँ अबको भ्याक्सिन लगाउनको लागि।
माघ 14मा खोप अभियान सुरु गर्दा संक्रमण रोकथाम विरुद्ध पहिलो पंक्तिमा खटिएका कतिपय स्वास्थ्यकर्मीले नै अनिच्छा देखाएका थिए। अहिले अवस्था ठिक उल्टो छ। संक्रमणको दोस्रो लहरले स्थिति निकै भयावह भएपछि खोपप्रति चासो मात्रै बढेको छैन, कतिपयले पहुँच र भनसुन गरी लगाइरहेका छन्। अहिलेसम्म 32.5 लाख खोप आएकामा त्यसमध्ये 22.5 लाख अनुदानमा प्राप्त गरिएको हो भने 10 लाख सरकारले भारतबाट किनेर ल्याएको हो। अहिले चीनले अनुदानमा दिएको भेरोसेल खोपको दोस्रो मात्रा लगाइँदैछ। यसको दोस्रो डोज लगाइसकेपछि कोभिसिल्ड र भेरोसेल गरी 3 लाख हाराहारी डोज बाँकी रहन्छ।
स्वास्थ्य मन्त्रालयले हामीलाई कोभिडका सन्दर्भमा हातेमालो गर्ने सबै निकायहरूलाई औपचारिक पत्र पठाएर हामीलाई 37 मिलियन खोप चाहिँ थप दिनुपर्छ, त्यसले हामीलाई अलिकति सहज हुन्छ, नभए हामी गाह्रो अवस्थामा छौँ भनिसकेको छ। यस्तोमा परराष्ट्र मन्त्रालय मार्फत विभिन्न निकायहरूसँग कूटनीतिक प्रयासहरू चाहिँ भइराखेका छन्। त्यस्तै गरी हामी कहाँ स्पुत्निक भी जुन रसियामा उत्पादन भएको खोप पनि दर्ता भएको अवस्था छ, त्यो खोप पनि ल्याउने गरी संवादहरू भइरहेका छन्।
थप खोपको व्यवस्था गर्न नसक्दा फागुन अन्तिममा पहिलो डोज लगाएका 14 लाख भन्दा बढी ज्येष्ठ नागरिकले 8 देखि 12 हप्ताभित्र लगाउनु पर्ने दोस्रो मात्रा पाएका छैनन्। थप खोपको ठेगान नहुँदा महामारी नियन्त्रण थप चुनौतीपूर्ण बनेको छ।
सबै जनसङ्ख्यालाई खोप पुर्याउन सकिँदैन, यो पनि तितो यथार्थ हो। त्यसैले सबैभन्दा पहिला हामीहरूले जोखिम समूहमा रहेको सङ्ख्या कति हो त्यो सङ्ख्यालाई चाहिँ सुरक्षित राख्नको लागि हामीहरूलाई कति खोप चाहिन्छ भनेर निर्क्योल गर्न सक्नुपर्छ। एकपटक त्यो निर्क्योल भइसके पछाडि विभिन्न राष्ट्रहरू, विभिन्न कम्पनीहरू जसले खोप उत्पादन गरिरहेका छन् उनीहरूसँग चाहिँ हामीहरूले सम्पर्क गरेर त्यसपछि कति अनुपातमा लिन सकिन्छ त्यस अनुसार खोप लिनुपर्ने हुन्छ।
कोभिड संक्रमण खोप लगाएका व्यक्तिमा पनि नहुने होइन, तर नलगाएका व्यक्तिमा जस्तो समस्या देखिएको छैन। त्यसैले संकट समाधानका लागि जतिसक्दो चाँडो खोप भित्र्याउन सरकारको पहल हुनुपर्ने देखिन्छ। कान्तिपुर समाचारका लागि शर्मिला खनाल, काठमाडौँ।
कोरोनाको दोस्रो चपेटामा परेपछि देशको अधिकांश भाग निषेधाज्ञा अर्थात् एक प्रकारको बन्दमा छ। कोरोनाबाट जोगिन तत्कालको विकल्प मात्रै हो यो। दीर्घकालीन समाधान भनेको खोप नै हो। खोपले मात्रै सुरक्षित बनाउन सक्छ भन्ने सबैभन्दा ठूलो उदाहरण हाम्रै सुरक्षा निकाय हुन्। अघिल्लो पटक कार्यालय नै सिल गर्नुपर्ने अवस्थामा पुगेका सुरक्षा अङ्गमा खोप लगाउनेहरू निकै सुरक्षित देखिएका छन्।
ब्यारेकमै बस्ने भए पनि अघिल्लो वर्ष नेपाली सेनाका 4000 भन्दा बढीमा कोरोना संक्रमण देखियो। त्यसबेला सैनिक मुख्यालय समेत सिल गरिएको थियो। दोस्रो लहरसम्म आइपुग्दा सेनाका 96,000 जनशक्ति मध्ये 50,000ले पहिलो र 15,000ले दोस्रो डोज खोप लगाइसकेका छन्। त्यसैले यसपालि सेनाले निकै सुरक्षित महसुस गरेको छ। अहिले करिब 250 सक्रिय संक्रमित छन् र ती पनि सामान्य लक्षणका मात्रै।
ध्यानपूर्वक सचेतना फैलाइकन तीहरू पनि पालना गर्ने, ह्यान्ड हाइजिन, रेस्पिरेटरी हाइजिन र सोसल डिस्टेन्सिङ मेन्टेन गर्ने कामहरूमा पनि नेपाली सेनाले राम्रो पाठहरू सिकेर सो पनि कार्यान्वयन गर्दै आइरहेको हिसाबले मलाई लाग्छ एउटै मात्र विषयवस्तु नभइकन यी सबैको कम्बिनेसनको कारणले गर्दाखेरि यसपटकको अवस्थामा नेपाली सेनामा सङ्क्रमणको दर न्यून रहेको हो। तर अवश्य पनि तपाईँले भने जस्तो खोपबाट हुन सक्ने सुरक्षाको बारेमा यसले पनि नेपाली सेनाका जवानहरूलाई सङ्क्रमित हुनबाट जोगाएको कुरा पनि आफैमा पनि एउटा सही कुरा हो।
उता अग्रपंक्तिमा खटिने प्रहरीमा पनि 38,000ले पहिलो र 15,700ले दोस्रो डोज खोप लगाएका छन्। अघिल्लो पटक 7,000 प्रहरी संक्रमित थिए भने अहिले 500को हाराहारीमा मात्रै छन्। त्यस्तै पहिलो लहरमा सीमा सुरक्षामा खटिएका सशस्त्र प्रहरी बलका 2300 भन्दा बढीमा कोरोना देखिएको थियो। त्यसबेला ब्यारेकहरू सिल गरिए, जनशक्ति व्यवस्थापन कठिन भयो। तर खोप लगाएका कारण सशस्त्रमा पनि अहिले ठूलो समस्या देखिएको छैन। 37,000 जनशक्तिमा 25,000ले पहिलो र 18,000ले दुवै डोज खोप लगाइसकेका छन्। सशस्त्रमा अहिले सामान्य लक्षणका 265 सक्रिय संक्रमित छन्।
जुन खोप चाहिँ भ्याक्सिनेसन प्राप्त भयो, यसको कारणले गर्दाखेरि अहिले पहिलो खोप लगाएको मान्छेहरू आइसियुमा जाने रेट एकदमै कम छ, एकदम न्यून छ भने दोस्रो खोप पुरै खोप लगाएको मान्छे चाहिँ आइसियुमा अहिलेसम्मको स्थिति हेर्दाखेरि जान परेको छैन भन्ने हाम्रो एपिएफ अस्पतालको तथ्याङ्कमा उल्लेख छ। त्यस कारणले गर्दाखेरि अब जति बाँकी छ हाम्रो सफाई कर्मचारीहरू पनि र फ्रन्ट लाइनमा खटिने सबैलाई पनि अब चाँडैभन्दा चाँडै हामीले खोप दिन सक्यो भने अझ चाहिँ मोरल पनि हाई हुने र यो सङ्क्रमित दर पनि कम हुँदै जाने देखिन्छ र अनि खटिनलाई हामीलाई सजिलो पनि हुन्छ।
सुरक्षा निकायको यो तथ्याङ्कले अब कोरोनाबाट जोगिने भनेकै खोप मात्रै एउटै विकल्प हो भन्ने पुष्टि गर्छ। त्यसैले जतिसक्दो छिटो खोप ल्याएर नागरिक जीवन बचाउनमा राष्ट्रिय शक्ति केन्द्रित हुन जरुरी छ। कान्तिपुर समाचारका लागि रमेश धमला, काठमाडौँ।
बेलायतको माथिल्लो सदन हाउस अफ लर्ड्समा नेपाललाई कोभिड-19 विरुद्ध सहयोग दिने बारे बहस भएको छ। माथिल्लो सदनका सांसदले बहसका क्रममा महामारीसँग जुधिरहेको नेपाललाई तत्काल सहयोग पठाउनु पर्ने धारणा राखेका थिए। बहसका क्रममा सांसदले नेपालसँग बेलायतको 200 वर्षभन्दा पुरानो सम्बन्ध रहेको जनाउँदै कसरी छिटोभन्दा छिटो सहयोग पुर्याउन सकिन्छ भनेर जिज्ञासा राखेका थिए। नेपालका प्रधानमन्त्री केपी शर्मा ओलीले हिजो मात्रै काठमाडौँ स्थित बेलायती राजदूत निकोला पोलिटसँग एस्ट्राजेनेका खोप उपलब्ध गराउन आग्रह गरेका थिए। यही विषयमा अस्ति परराष्ट्र मन्त्री स्तरमा छलफल भएको थियो। बेलायतले कोभ्याक्स कार्यक्रमका लागि करिब 55 करोड पाउन्ड छुट्याएको छ। कोभिडका कारण 10 दिन यता औसतमा दैनिक 200 जनाले ज्यान गुमाइरहेका छन्। बिरामीको अक्सिजन नपाएर छटपटाउँदै मृत्यु भइरहेको छ। यस्तो बेला राजनीतिक दल भने देशमा सबै ठिकठाक रहेको जस्तो गरी सत्ताको खेलमा घमासान गरिरहेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीदेखि विपक्षी दलका नेताको ध्यान कुर्सीमा कसले कब्जा जमाउने भन्नेमा केन्द्रित देखिन्छ।
नेपालमा कोभिडका कारण गत वर्ष जेठ 2 मा पहिलो मृत्यु भएको थियो। त्यसयता चैत मसान्तसम्म 3058ले ज्यान गुमाए। वैशाख लागे यताको 37 दिनमै 3000 मृतक थपिएका छन्। महामारी कति भयावह छ भन्न यो तथ्याङ्क पर्याप्त छ। दैनिक 8 देखि 10 हजार बिरामी थपिँदैछन्। उपचार नपाएर छटपटाउँदै मृत्युवरण गर्नुपर्ने अवस्था छ। अक्सिजन अभाव कम भएको छैन। शैय्या र आइसियुका लागि गम्भीर बिरामीले नै लामो समय पालो कुर्नुपर्छ। संक्रमण दर 40% हाराहारीबाट घटेको छैन। महामारी रोक्न जनजीवन नै ठप्प पारिँदा धेरैले रोजीरोटी नै गुमाउनु परेको छ। यो अत्यास लाग्दो स्थितिलाई राजनीतिक नेतृत्वले नदेखे जस्तो गरिरहेको छ। प्रधानमन्त्री केपी शर्मा ओली आफ्नो कुर्सी जोगाउन केन्द्रित छन् भने विपक्षी दलका नेता त्यो कुर्सीमा पुग्न प्रयासरत छन्। संक्रमण रोग विशेषज्ञहरूले केही साता अझै कठिन हुने बताइरहेका छन्।
लकडाउनको इफेक्टले गर्दाखेरि केही चाहिँ स्लो डाउन भएको हो, तर यो सकिएको होइन। पिक आउन चाहिँ अहिले नै आउनुपर्ने चाहिँ अलिकति धकेलिएको मात्र हो र हाम्रो अनुमानमा चाहिँ नेक्स्ट 3 to 4 विक्समा यो चाहिँ फेरि पिक लिइहाल्छ। अब त्यही विषयमा चाहिँ हाम्रो लकडाउन कतिको इफेक्टिभ हुन्छ, लकडाउन खोल्ने अवस्था आयो भने चाहिँ सरकारले कसरी प्लानिङ गर्छ, हाम्रो मान्छेहरूले चाहिँ त्यसलाई लकडाउनको अवसरमा पनि आफूले गर्नुपर्ने प्रिभेन्टिभ मेजर्सहरू कसरी फलो गर्नुहुन्छ र त्योभन्दा इम्पोर्टेन्ट चाहिँ टेस्टिङ र आइसोलेसन र कन्ट्याक्ट ट्रेसिङ गरेर उहाँहरूको क्वारेन्टाइन गर्ने चाहिँ जुन लोकल गभर्मेन्टको काम हो त्यसलाई चाहिँ कसरी चुनौतीपूर्ण हिसाबले चाहिँ त्यसलाई समाधान गर्न सकिन्छ त्यसमा डिपेन्ड हुन्छ।
देश महामारीले आक्रान्त भएका बेला प्रधानमन्त्री ओली प्रतिनिधि सभा विघटनदेखि आफूले चालेको अन्य कदम ठिक थिए भनेर सुनाउन रमाउँदैछन्। दलका नेताको फोहोरी राजनीतिले बीचमै राष्ट्रिय सभा सदस्यको उपनिर्वाचन गर्नु पर्यो। बिहिबार बागमती प्रदेशमा चुनाव भयो भने लुम्बिनी प्रदेशमा पनि गरिँदैछ। जनताका समस्याका लागि संसद सञ्चालन गर्न कसैले आवाज नउठाए पनि विश्वासको मत लिन विशेष अधिवेशन नै बोलाइयो। सांसद र तिनका अगुवा पछुवाको परीक्षणमा ठूलो जनशक्ति र धनराशि लगाइयो। प्रधानमन्त्री ओलीको ध्यान अहिले पनि मध्यावधि निर्वाचनमा देखिन्छ। यस बीचमा भएका राजनीतिक गतिविधि संक्रमण नियन्त्रणका प्रमुख चुनौती बनेका छन्।
पब्लिक अथवा पोलिटिसियन्स चाहिँ बाहिर आएर सोसल डिस्टेन्स मेन्टेन नगरिकन अथवा भनौँ मास्कै नलाइकन कुनै चिज गर्दाखेरि त्यसले सङ्क्रमण बढ्ने त आफ्नो ठाउँमा छ। त्यस्तो नभइदिए हुन्थ्यो, मान्छे बाहिर ननिक्लिदिए हुन्थ्यो, विशेष काम नपरिकन भन्ने चाहिँ स्वास्थ्य मन्त्रालयको चाहना हो। यसो हेर्दाखेरि भ्यालीभित्रको मुभमेन्ट चाहिँ शनिबारको ट्राफिक जुन हुन्थ्यो त्यस्तो ट्राफिक छ। त्यो चाहिँ हामीले यसो क्यालकुलेट गर्दा निषेधाज्ञा चाहिँ अराउन्ड 59 to 60% मात्रै लागू भएको जस्तो देखिन्छ भ्यालीमा। अब यसमा बारम्बार स्वास्थ्य मन्त्रालयले कराइरहेछ, भिडभाड नगरिदिउँ, सामाजिक दूरी कायम गरौँ, काम नपरी बाहिर ननिस्क्यौँ भनेर हामी बारम्बार भन्दैछौँ। तर यहाँ अलिकति हामीले भने जस्तो नभएको हो कि भने जस्तो पनि हामीलाई लागिरहेछ।
चाहे सत्तापक्ष होस् वा विपक्षी, तिनका नेता यतिखेर जनताको जीवन बचाउन केन्द्रित हुनुपर्ने हो। तर संवेदनहीन तरिकाले उनीहरू केवल कुर्सीको लडाईँमा घमासान गरिरहेका छन्, जुन दुर्भाग्यपूर्ण छ। कान्तिपुर समाचारका लागि कृपाल गौतम, काठमाडौँ।
सरकारले कोभिडका कारण व्यवसाय प्रभावित भई श्रमिकलाई तलब समेत खुवाउन नसकेका साना तथा मझौला र पर्यटन व्यवसायका लागि चालु आर्थिक वर्षको बजेटमा 50 अर्ब रुपियाँ छुट्याएको थियो। सहुलियत ब्याजमा ऋण दिन कोष नै खडा गरिएको थियो, तर त्यसको खासै कार्यान्वयन भएको छैन। अहिलेसम्म जम्मा 33 व्यवसायलाई 42 करोड ऋण दिएको छ।
कोभिडले सबैभन्दा प्रभावित भएको पर्यटन क्षेत्र हो। गत वर्ष 6 महिनासम्म पूर्ण रूपमा ठप्प यो क्षेत्र दोस्रो लहरले गर्दा अहिले फेरि बन्द छ। साना तथा मझौला उद्योग पनि धेरै प्रभावित भए। प्रभावित उद्योगले श्रमिकलाई तलब खुवाउन नसकेपछि सरकारले 50 अर्ब रुपियाँ बजेट छुट्यायो। तलब वितरणका साथै उद्योगलाई निरन्तरता दिन भनी बजेट छुट्याए पनि 7 महिनापछि मात्रै कार्यविधि बन्यो। कार्यविधि बने पनि लक्षित उद्योगी व्यवसायीले 5% ब्याज दरमा दिने भनिएको ऋण पाउन सकेका छैनन्। त्यस्तो ऋण पाउनेको संख्या 33 मात्र छ, जबकि घरेलु तथा साना उद्योग महासंघले मात्रै 311 जनालाई ऋण दिन सिफारिस गरेर बैंकमा पठाएको छ। एकातिर कार्यविधि नै अव्यवहारिक र अर्कातिर बैंकहरूको अनिच्छाका कारण ऋण पाउन नसकेको उद्योगी व्यवसायको बुझाइ छ।
पेपरमा भएका उद्योगी अलि टाठाबाठा उनीहरूलाई मतलब यसबाट बेनिफिट भएको छ। हामी उद्योगी, जेन्युन उद्योगीले यसबाट कुनै पनि फाइदा पाएको छैन। हामीले फाइदा पाउनको लागि या त हामीले ब्याङ्कलाई खुसी पार्नु पर्यो, ब्याङ्क म्यानेजरलाई खुसी पार्नु पर्यो, त्यो लोन डिपार्टमेन्टको मान्छेलाई खुसी पार्नु पर्यो, हाम्रो फाइल एक स्टेप अगाडि बढ्न सक्थ्यो। त्यो पनि मतलब सिस्टममा कस्तो रहेछ भने हामी त्यो सिस्टम नजान्ने मान्छे, ठुला ठुला उद्योगीहरूको चाहिँ सिस्टम पहिलेदेखि बसिसकेको छ, उनीहरूको पर्सेन्टेज तोकिएको छ। यदि 20 करोड रुपियाँ लिनु छ भने उनीहरूको 3 दिनमा फाइल कम्प्लिट हुन्छ, हाम्रो 30 दिन लागे पनि हाम्रो फाइल कम्प्लिट हुँदैन।
कार्यविधि अनुसार साना तथा घरेलु उद्योगले ऋणका लागि कर्मचारीलाई बैङ्कबाट तलब खुवाएको प्रमाण र कर चुक्ता प्रमाणपत्र पेश गर्नुपर्छ। यस्ता व्यवसायलाई 5% ब्याज दरमा ऋण दिँदा बैङ्कलाई खासै फाइदा हुँदैन। उनीहरूले 3% मात्र ब्याज पाउँछन्। टाठाबाठा र ठुला उद्योगीले पुनर्कर्जा लिइसकेका छन्। ऋण आवश्यक परेका साना उद्योगीले कागजात जुटाउन सकेका छैनन्, जसका कारण सहुलियत ब्याज दरमा उद्योगीलाई दिने भनिएको रकम सरकारी ढुकुटीमै थन्किएको हो।
स्टेटमेन्ट हुनै पर्ने र त्यो अडिटेड फाइनेन्सियल स्टेटमेन्टको ट्याली चाहिँ कर ट्याक्स सबमिसनको स्टेटमेन्टसँग चाहिँ मिलेको हुनुपर्ने भन्ने छ एउटा, होइन। त्यो कुरो चाहिँ के छ भने धेरैमा भनौँ न यो खालको चाहिँ म्याचिङ गर्ने अथवा यो खालको सिस्टमहरू चाहिँ नभएको जस्तो पनि देखिन्छ र यो पनि एउटा चाहिँ जटिलताको रूपमा छ। अनि त्यसपछि यो चाहिँ के छ भने ब्याङ्क खातामै कर्मचारीको तलबहरू जम्मा हुने भन्ने खालको कुराहरू पनि छन् र यो लिइसकेपछि अरू जुन चाहिँ हाम्रो विभिन्न प्रकारका चाहिँ हाम्रो सहुलियतपूर्ण कर्जाहरू छन्, ती सहुलियतपूर्ण कर्जाहरू चाहिँ यसबाट अरू लिन पाइँदैनन् भन्न। त्यसले गर्दा यस्ता खालका प्रावधानहरूले गर्दाखेरि अलिकति यो सम्बन्धमा जो व्यवसायीहरू हुनुहुन्छ उहाँहरूले चाहिँ के छ भनेदेखि यो प्रावधानलाई चाहिँ अलिक गाह्रो मानेको देखिन्छ।
बजेटमा घोषणा गरिएको कार्यक्रमको कार्यान्वयन कति कमजोर छ भन्ने यो एउटा उदाहरण हो। लोकप्रियता आर्जनका लागि ल्याउने तर कार्यान्वयनमा उपेक्षा गर्ने रवैयाकै कारण सरकारका एकपछि अर्को कार्यक्रम असफल जस्तै भइरहेका छन्। कान्तिपुर समाचारका लागि सुदिल पोखरेल, काठमाडौँ।
गाउँघरमै कोरोना संक्रमितको उपचारका लागि भन्दै रूपन्देहीका धेरै स्थानीय तहले एचडीयू सहितका कोरोना स्थायी अस्पताल बनाएका छन्। अस्पतालमा चिकित्सक भने छैनन्, जसले बिरामीको सेवा प्रवाहमा समस्या परेको छ। चिकित्सकको जोहो नहुँदा स्थानीय तह अहिले कोरोना अस्पताल बन्द गर्ने कि चलाउने अलमलमा छन्।
रूपन्देहीको तिलोत्तमा नगरपालिकाले 40 बेडको अस्थायी कोरोना अस्पताल बनाएको छ। 40 बेडमा अक्सिजन सहितको सेवा सञ्चालन गर्न नगरपालिकामा भने जम्मा एकजना चिकित्सक छन्। डाक्टर विनोद बडाईको नेतृत्वमा 9 जना स्वास्थ्यकर्मी रात दिन खटेका छन्। थोरै स्वास्थ्यकर्मीले धेरै काम गर्दा उनीहरू थकानले लखतरान हुन्छन्। चिकित्सक पाइने आशमा अस्थायी अस्पताल सुरु गरेको नगरपालिकालाई अब कसरी सेवालाई निरन्तरता दिने समस्या छ।
प्रदेशमा पनि हामी चाहिँ अहिले त्यसको लागि चाहिँ माग गरेका छौँ, सम्बोधनको लागि माग चाहिँ भएको चाहिँ छैन र हामीले नगरपालिका तर्फबाट पनि हामीले विभिन्न चाहिँ टाइममा विज्ञापन चाहिँ गरियो र तोकिएको चाहिँ आधारमा दक्ष जनशक्ति अथवा डाक्टर चाहिँ नपाएको कारणले गर्दाखेरि पनि केही चाहिँ गाह्रो महसुस छ।
रूपन्देहीकै देवदह नगरपालिकाले 20 बेडको अस्थायी कोरोना अस्पताल सञ्चालन गरेको छ। सबै बेडमा अक्सिजन सहितका बिरामी राखेको छ। बिरामीले बेड भरिएका छन्, तर अस्पतालमा एकजना पनि चिकित्सक छैनन्। 8 जना स्वास्थ्यकर्मीले जसोतसो एचडीयू सहितको बेड सञ्चालन गरेका छन्, तर चिकित्सक नहुँदा जटिल खालका बिरामी राख्न पाएका छैनन्। एक्सरे गर्नु परे पनि बुटवल वा भैरहवा जानुपर्ने अवस्था छ।
श्वास प्रश्वासमा समस्या देखेका नगरवासीहरूलाई तुरुन्तै सास फेर्न सहजता प्रदान होस् र चाहिने थप चाहिने के स्वास्थ्य सुविधा लिनका लागि अस्पतालहरू खोज्न सहजीकरण होस् भनेर मात्र हामीले स्थापना गरेका हौँ। अब यहाँ हामीलाई अप्ठ्यारो छ, अहिले भर्खर उहाँहरूको एक्सरे गर्नुपर्ने हुन्छ, हामीले दौडाएर बुटो लानुपर्ने अवस्था छ।
45 बेडको अस्थायी कोरोना अस्पताल सञ्चालन गरेको सैनामैना नगरपालिका र 20 बेडको अस्पताल सञ्चालन गरेको लुम्बिनी सांस्कृतिक नगरपालिकाको अवस्था पनि त्यस्तै छ। संघीय सरकारले एचडीयू सहितका आइसोलेसन बनाउन 10 लाख रुपैयाँ पठाएको थियो। त्यसअनुसार रूपन्देहीका 16 स्थानीय तहमध्ये 10 वटाले अक्सिजन सहितका कोरोना अस्थायी अस्पताल एवं आइसोलेसन सेन्टर सञ्चालन गरेका छन्। तर एचडीयू सहितका आइसोलेसन सेन्टर सञ्चालनका लागि धेरै स्थानीय तहले चिकित्सक नै पाएका छैनन्। चिकित्सक अभावले स्थानीय तहलाई आफूले सञ्चालन गरेका सेवा सुचारू गर्ने कि बन्द गर्ने अलमल छ। स्थानीय तहका कोरोना अस्थायी अस्पताल एवं आइसोलेसन सेन्टरमा संघ एवं प्रदेश सरकारले तत्काल चिकित्सकको व्यवस्था गर्न जरुरी छ। कान्तिपुर समाचारका लागि क्यामेरामा स्वस्तिक श्रेष्ठका साथ अमृता अनमोल, बुटवल, रूपन्देही।
अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, वीर अस्पतालको नयाँ भवनमा सेवा सञ्चालनमा ढिलाइ हुनुको मुख्य कारण के होला? ए सुस्त कार्यशैली, बी समन्वयको अभाव र सी स्वार्थको टकराव। जनमतको अन्तिम परिणाम यस्तो छ। ए सुस्त कार्यशैलीमा 36%, बी समन्वयको अभावमा 51% र सी स्वार्थको टकरावमा 13%।
अब जनमतमा आजको प्रश्न।
जनमत।
आजको प्रश्न छ, राष्ट्रपतिको भूमिका पटक पटक विवादित हुनुमा कसलाई बढी दोषी देख्नुहुन्छ? ए राष्ट्रपति स्वयं, बी दलका नेता र सी संवैधानिक अस्पष्टता। जनमतको अन्तिम परिणाम भोलि बेलुकी 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया न्युज स्पेस ए, बी वा सी टाइप गरी 34001 मा एसएमएस गरी आफ्नो मत व्यक्त गर्नुहोला। अब जनताको आवाज हामीले कैलालीमा सोधेका छौँ, विश्व स्वास्थ्य सङ्गठनले भारतमा विकास गरेको कोरोना विश्व स्वास्थ्य सङ्गठनले भारतमा विकास भएको कोरोना नयाँ भाइरसको भेरिएन्ट झनै खतरनाक भनेका बेलामा पनि सरकारले सीमा क्षेत्रमा होल्डिङ सेन्टर बनाएर भारतबाट आउनेहरूको किन अनिवार्य स्वास्थ्य परीक्षण नगरेको होला?
जनताको आवाज।
हाम्रो चाहिँ अनुरोध सरकारलाई के हो भने अलिकति जिम्मेवार बन्नु पर्यो, अलिकति व्यवस्थित किसिमले उनीहरूलाई चाहिँ सीमानाकामै परीक्षण गर्ने, उनीहरूलाई क्वारेन्टाइनमा राख्ने, के गर्ने, त्यो सम्पूर्ण व्यवस्थापन राज्यले एकदम सिरियसलीका साथमा यो गर्न जरुरी देखिएको छ।
देशले यत्रो ठुलो महामारीलाई सामना गरिरहेको बेलामा देश अहिले हामी देख्दैछौँ राजनीतिक खिचातानीमै हाम्रो सरकारको दल र तपाईँको प्रतिपक्षमा रहेका सम्पूर्ण नेताहरू अहिले राजनीतिक खिचातानीमा व्यस्त छन्। यो धेरै दुःखको अवस्था हो।
कमसेकम भारतबाट आएका मान्छेहरूलाई चाहिँ एन्टिजेन चेक गराएर कमसेकम एउटा क्वारेन्टाइन, एउटा होम, एउटा होल्डिङ सेन्टर जस्तो बनाएर राख्नुपर्ने थियो। यसमा चाहिँ एकदम गलत भएको छ।
सत्ता जोगाउने खिचातानीले गर्दाखेरि यो नभएको छ।
खै सरकारको ध्यान कहाँ गएको? हामीहरूले पनि व्यवसायीहरू अरूले पनि हेरिरहेछ कहाँ छ सरकार।
होल्डिङ सेन्टरमै उहाँहरूको जाँच गरेर मात्रै उहाँहरूलाई चाहिँ गन्तव्य स्थलतिर पुर्याउन सकेको भए मलाई लाग्छ चाहिँ हामी नियन्त्रण गर्न सक्छौँ।
जनताको कुरामा उसलाई हाम्रो सरकारलाई धेरै मतलब पनि छैन। अहिले हेरिहाल्नुभयो होल्डिङ सेन्टरमा कमसेकम हाम्रो कोभिड टेस्ट गरेर दुनियाँभरिको भेरिएन्ट चेन्ज भई भई इन्डियाबाट आएको छ, त्यसलाई कन्ट्रोल गर्नको लागि होल्डिङ सेन्टरमा राखेर टेस्ट गरेर कमसेकम उनको ठाउँसम्म सुरक्षित पुर्याएको भए एउटा खालको कन्ट्रोल हुने थियो।
अब मौसम सम्बन्धी जानकारी। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।